Hello साथीहरू, good morning. आज चाहिँ म नेपालको राजधानी Kathmandu जान लागिरहेको छु। किनभने यो मेरो खुट्टो यहाँनिर पिलो आयो। त्यसपछि म यहाँ बस्न अलिक असहज भयो क्या, पाक्ला जस्तो पनि भयो। त्यो भएर गाडी भने अब जाने सोचमा छु, के हुन्छ हेरौँ, हेर्दै गरौँ। खुट्टो दुखे दुखे पनि म आज vlog चाहिँ गर्छु, बनाउँछु, रमाइलो यात्रा देखाउने छु। गाडी कुर्या कुर्यै भइयो, bag स्याग pack गरिसक्यो, गाडी आउँदैन। अहिले चाहिँ कति 8:30 9 बजिसक्यो, गाडी आउँदैन। यस्तो गाडी हुन्छ अनि त्यही भएर म गाडी हिँड्नलाई यस्तो झ्याउ लाग्छ क्या गाडीमा चढ्न। उफ, के गर्ने अब, बाध्यता यस्तै छ। अब चाहिँ म निस्केँ यहाँबाट bag स्याग बोकेर। ए आउँदैछ, अब आउनु पऱ्यो नि, ढिलो गर्ने बेला गर्ने अनि अहिले चाहिँ छिटो गर्नलाई कुदाएर हुन्छ त। ए हजुर,
आउनु
जुत्ता पनि लाउन मिलेको छैन गुरुजी, ढिलो गरिदिनु भयो त।
तपाईँको खुट्टामा धेरै ठुलो समस्या रहेछ, आउनु
यो bag कता राखौँ,
ल्याउनु bag पनि मलाई यत्रो हुँदैन क्या त्यसरी।
किन भन्नु त?
होइन, राम्रो राम्रो राम्रो।
कसलाई?
Bolbam Babadham जानेहरूलाई स्वागत गरेको।
ए बोलबमहरूलाई
Bolbam season आयो,
आइपुगेका छौँ। अब यता बस्नु ल दाइ, मलाई
अनि मलाई बान्ता गर्छ कि, अनि म यता बसेको,
होइन कि मलाई यो अलिक कोप्चो भयो क्या।
म बान्ता गरिन्छ कि नत्र।
आज ढिलै परेको।
आज ढिलै गरियो है, भोक भोकै छौँ नि हामी होइन। अब कहाँ गएर खाना खाने त दाइ?
अब हामी हिँड्दै जाउँ, हिँड्दै जाँदा जहाँ भोक लाग्छ त्यतै गएर सिरिप्प पार्नुपर्छ।
त्यही गर्ने भयो होइन त। ल अब चिरिप्प पार्ने भयो, हिँड्दै जाँदा भोकले चाहिँ मर्न लागिसक्यो।
होइन, मान्छेले मलाई समस्या पारेको
कति बज्यो अहिले? अहिले 11 बजिसक्यो ह।
त्यो चेकैमा हो भने त्यो phone गरेको।
बिजोग यात्रा। अहिले चाहिँ हामी Sindhuli आइपुगेका छौँ र यो के भन्छ सिन्धुलीमा traffic चेकपोस्टमा गाडी entry गराउँदैछ। लास्टै गर्मी भइरहेछ। अब एकैचोटि खुरकोटमा होइन entry गर्ने,
अब होइन, माथि अन्य खालको पनि छ।
ए त्यहाँ पनि गर्नुपर्छ। कति रुपियाँ हो भाइ pineapple?
तपाईँ त्यो बाँझुटार कटेर माथि Laxman gate अगाडि petrol पम्पतिर आउनुहुन्छ?
50।
Petrol पम्पतिर म अब यो entry check point entry गरिसकेँ, कता बस्नु म तपाईँलाई पर्खेर?
खाइदिनु न,
खाउँ होला, यस्तो छ अलि राम्रोसँग गरे पो खानु।
यता आउनु मिल्दैन,
खानु खानु।
Check पोइन्टमा छु क्या अहिले, entry गरेँ।